नमस्कार, लियाना कम्युनिटी फार्मेसीमा हजुरहरूलाई स्वागत छ। आज मैले प्राय सबै नेपालीहरूको समस्या यानि कि ग्यास्ट्रिकको बारेमा चर्चा गर्दैछु। अङ्ग्रेजीमा यसलाई ग्यास्ट्राइटिस भनिन्छ भने नेपालीमा प्राय यसलाई ग्यास्ट्रिक भयो भन्ने गरिन्छ। आखिर ग्यास्ट्रिक हुनु भनेको के हो त? हाम्रो पेट धेरै लेयरले बनेको हुन्छ, जसलाई स्टोमक लाइनिङ पनि भनिन्छ। यसले खाना पचाउन आवश्यक पर्ने अम्लीय पदार्थ अर्थात् एसिड र इन्जाइम बनाउँछ, ताकि हामीले खानाबाट आवश्यक पोषक तत्त्वहरू पाउन सकौँ भनेर। यो पेटको लाइनले पेटलाई एसिडबाट पनि बचाएर राख्छ, म्युकस भन्ने तत्त्व बनाएर। कहिलेकाहीँ यो पेटको लाइन सुन्निन्छ र म्युकसको मात्रा कम बनाउन लाग्छ अनि पेटलाई एसिडबाट बचाउन सक्दैन। यो पेटको लाइन सुन्निनु नै ग्यास्ट्राइटिस अथवा ग्यास्ट्रिक भएको भन्ने बुझिन्छ। पेटको लाइन के के कारणले सुन्निएर ग्यास्ट्राइटिस हुन्छ त? एउटा पहिलो कारण हो एच पाइलोरी भन्ने ब्याक्टेरियाले पेटमा आक्रमण गर्यो भने। त्यस्तै दोस्रो कारण हो दुखाइ कम गर्ने औषधि धेरै मात्रामा प्रयोग गर्यो भने, जस्तै प्यारासिटामोल, आइबुप्रोफेन, नेप्रोक्सेन जस्ता पेनकिलरहरू। त्यस्तै गरी धेरै रक्सी पियो भने। अन्य विविध कारणहरू पनि छन्, जस्तै कफी धेरै खायो भने, त्यस्तै धेरै मसलेदार खानेकुराहरू खायो भने, स्ट्रेसको कारणले पनि हुन सक्छ। त्यस्तै गरी ग्यास्ट्रिक भयो भने के के लक्षणहरू देखिन्छन् त? ग्यास्ट्रिक भयो भने विभिन्न किसिमका लक्षणहरू देखिन्छन्, जस्तै मुटु पोल्ने, वाकवाकी लाग्ने वा बान्ता नै हुने, खाना अपच भए जस्तो हुने, डकार आउने, अमिलो तितो पानी आउने, भोक नलाग्ने, पेट दुख्ने। ग्यास्ट्रिकको समयमै उपचार भएन भने अल्सर पनि हुन सक्छ अनि पेटको क्यान्सर पनि हुन सक्छ। पेटमा घाउ हुने, मुखबाट रगत आउने, दिशाबाट रगत आउने जस्ता लक्षण देखिन सक्छन्। ग्यास्ट्रिक भएको कसरी पत्ता लगाउने त? ग्यास्ट्रिक भएको लक्षण हेरेर, दिशा जाँच गरेर, त्यस्तै पेटको इन्डोस्कोपी गरेर ग्यास्ट्रिक भए नभएको पत्ता लगाउन सकिन्छ। त्यस्तै गरी ग्यास्ट्राइटिस हुनबाट कसरी बच्ने त? ग्यास्ट्राइटिक हुनबाट लामो समयसम्म रक्सी नखाने, दुखाइ कम गर्ने औषधिको प्रयोग लामो समयसम्म नगर्ने, कफी चिया कम खाने, योगा ध्यान गर्ने, कोक फेन्टा जस्ता पेय पदार्थ नखाने। अब ग्यास्ट्रिकको उपचार विधिहरू हेरौँ है त। ग्यास्ट्रिकको उपचारको लागि यसको कारण पत्ता लगाउन जरुरी छ। एच पाइलोरी भन्ने ब्याक्टेरियाले हो भने 3 देखि 4 थरी औषधि खानुपर्छ, जसमा प्रोटोन पम्प इन्हिबिटर त्यस्तै एन्टिबायोटिकहरू पर्छ। यो 7 देखि 14 दिनसम्म खानुपर्छ। त्यस्तै गरी एन्टाएसिड झोल फार्मेसीमा डाक्टरको पूर्जा बिना नै किन्न मिल्छ, जस्तै डाइजिन झोल खान सकिन्छ। त्यस्तै अन्य औषधि डाक्टर र फार्मासिस्टको सल्लाह अनुसार नै खानुपर्छ, आफैले अन्धाधुन्दा किनेर भने खानु हुँदैन। हजुरले आफूलाई ग्यास्ट्राइटिस भएको शङ्का लागेमा नजिकैको हस्पिटलमा गई डाक्टर र फार्मासिस्टसँग सल्लाह गर्नुहोला। ग्यास्ट्रिक भएमा के के खाना खाने त? ग्यास्ट्रिक भएमा गेडागुडी, पुदिना, अदुवा, जरावाला तरकारी, फलफुलहरू जस्तै गाजर, मुला खान सकिन्छ। त्यस्तै तर निकालेको दुध दही खान सकिन्छ, केरा खान सकिन्छ। सकभर उमालेको खानेकुराहरू नै खानुपर्छ। त्यस्तै ग्यास्ट्रिक भएमा के के खानेकुरा नखाने त? ग्यास्ट्रिक भएमा मसलेदार खानेकुरा नखाने, अमिलो फलफुलहरू नखाने, टमाटर नखाने, तारेको भुटेको खानेकुरा नखाने, जङ्क फुड जस्तै पिज्जा, बर्गरहरू नखाने, तर ननिकालेको दुध गोरस नखाने, केक बिस्कुट नखाने, आलु चिप्सहरू नखाने, भुटेको पोलेको मासुहरू पनि नखाने, रक्सी चुरोटहरू नखाने, चिया कफी चक्लेटहरू पनि छोड्नुपर्छ। त्यस्तै पेय पदार्थ जस्तै कोक फेन्टाहरू पनि नखाने। ग्यास्ट्रिक भएमा मुख बार्न अनिवार्य छ। यदि हजुरहरूले ग्यास्ट्रिक हुँदाहुँदै पनि मुख बार्नु भएन, खानामा कन्ट्रोल गर्नु भएन भने यो ग्यास्ट्रिक पछि अल्सर र क्यान्सर समेत हुन सक्छ। त्यसैले मुख बार्न चाहिँ नछोड्नुहोला। र अन्त्यमा हाम्रो भिडियो हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अन्य कुनै जानकारी चाहिएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त।